नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली कांग्रेसका 88 र एमालेका 78 गरी 166 सांसदको हस्ताक्षरसहित दावी प्रस्तुत गर्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न शीतल निवासले तयारी गरिरहेको छ। ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भोलि प्रधानमन्त्रीमा नियुक्त गर्ने तयारी थालेको शीतल निवास स्रोतले बताएको छ। प्रधानमन्त्रीमा ओलीको नियुक्ति र शपथ ग्रहण भोलि नै हुने भएको छ। कांग्रेस र एमालेको 17 असारको सहमतिसँगै नयाँ सरकार संविधानको कुन धारा अनुसार बन्ने भन्ने बहस निकै चर्कोसँग भयो। बहसका बीच एमाले अध्यक्ष ओलीले नेपाली कांग्रेस सहितका दलहरूको समर्थनमा संविधानको धारा 76 को 2 अनुसार आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि दावी प्रस्तुत गर्नुभयो। वरिष्ठ अधिवक्ता सीताराम केसीले प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी संविधान सम्मत भएको बताउनु भएको छ। दुई या दुई भन्दा धेरै दलहरूको समर्थनमा सरकार निर्माण प्रक्रिया धारा 76 को 2 को प्रावधान नै भएकाले ओलीको दावीमा कुनै पनि संवैधानिक सङ्कटहरू नआउने उहाँको तर्क छ। अब ओलीको नेतृत्वमा बनेको सरकारले 76 को 4 अनुसारको विश्वासको मत लिन सकेन भने मात्रै 76-3 मा स्वतः जाने भएकोले अहिलेको स्थितिमा ओली नै प्रधानमन्त्री हुने अधिवक्ता केसीको भनाइ छ।
ठिक छ, ठिक छ। धारा 76(2) को प्रावधान त्यही हो, दुई वा दुईभन्दा बढी दलहरूको समर्थन हुने सरकार हो, त्यसकारण 76(2) अनुसार त्यो ठिक छ। हो, प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन। हिजोको दिनमा धारा 76(2) अनुसारको प्रधानमन्त्री हो भन्ने कुरो पनि आछ पुष्पकमल दाहाल प्रचण्ड, तर उहाँले अहिले विश्वासको मत लिनुभएको धारा 100को 3 अनुसार हो। 100को 3 अनुसार उहाँले विश्वासको मत लिन खोज्नु हुँदाखेरि त्यो प्राप्त गर्न सक्नु भएन। 76को 2 अनुसार दुई वा दुईभन्दा बढी दलहरूको समर्थनको सरकार हुन्छ। यदि यो सरकारले, अब गठन हुने सरकारले 76को 4 अनुसारको विश्वासको मत लिन सकेन भने 76को 3मा स्वतः जान्छ।
नेकपा एमालेका नेता एवं पूर्व कानून मन्त्री शेरबहादुर तामाङले पनि ओलीको दावी संविधान सम्मत भएको बताउनु भएको छ। कानूनविद पनि का पार्टीगत धारणा अनुसार बाँडिएका हुनाले फरक फरक धारणा आएको उहाँको भनाइ छ।
के छ भने कानुनविद पनि हामी आइडियोलोजीमा आफ्नो पार्टीगत धारणामा बाँडिने गर्छौँ। हामी चाहिँ के हो, कसरी अगाडि बढ्छ र वास्तविक रूपमा कानुन चाहिँ कसरी बढ्छ र कानुनका चाहिँ बनाउने बेलाका त्यसका चाहिँ मनसायहरू के थिए भन्ने भन्दा पनि मेरो पार्टीको मनसाय के हो त्यसको आधारमा बाँडिने कानुनविद भएको हुनाले राजनीतिक दृष्टिकोणको आधारमा कानुनविद पनि बाँडिएर आफ्नो तर्क प्रस्तुत गर्ने भएको कारणले कानुनविदहरू चाहिँ बाँडिएको देखिने कारण चाहिँ यस कारणले देखिएको।
कांग्रेसको समर्थनमा प्रधानमन्त्रीमा दावी पेश गर्नुभएका ओलीलाई अन्य 7वटा दलले पनि समर्थन जनाएका छन्। दावी पेश गर्न ओली, कांग्रेस सभापति शेरबहादुर देउवासहित दुवै पार्टीका नेताहरू हिजो शीतल निवास पुग्नु भएको थियो।
सम्माननीय राष्ट्रपतिज्यूबाट नेपालको संविधानको धारा 76(2) बमोजिम नयाँ सरकारको लागि उहाँले आह्वान गर्नुभयो। सो बमोजिम नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट संयुक्त रूपमा नेकपा एमालेका संसदीय दलका नेता, नेकपा एमालेका संसदीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठनका लागि संयुक्त रूपमा दुई दलले हामीले हस्ताक्षरसहित दाबी पेश गरेका छौँ।
यता आज नेपाली कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको छ। पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीबाट सरकारमा जाने मन्त्रीहरूले एकैपटक शपथ लिने प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो।
आज नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भयो। यसमा तीनवटा मूलभूत प्रस्तावहरू पारित भएको छ। पहिलो छ नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच 2081 असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमति भए अनुसार नेपालको संविधानको धारा 76(2) बमोजिम गठन हुने नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 22 को उपधारा 11 बमोजिम सहभागी हुने निर्णय यो बैठकले गरेको छ।
प्रतिनिधि सभाको विश्वास गुमाएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो पदमुक्त हुनुभएको छ। शुक्रबार प्रतिनिधि सभामा भएको विश्वासको मत परीक्षणमा प्रधानमन्त्री प्रचण्ड असफल भएपछि राष्ट्रपति पौडेलले साँझ नै आइतबारसम्मको समयावधि दिएर नेपालको संविधानको धारा 76 को 2 अनुसार दुई या दुईभन्दा बढी दलको सहयोग प्राप्त सरकारका लागि आह्वान गर्नुभएको थियो। सोही अनुसार एमाले अध्यक्ष ओलीले कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँगै शीतल निवास पुगेर राति नै प्रधानमन्त्रीमा दावी पेश गर्नुभएको हो। राष्ट्रपतिले नियुक्ति दिन आइतबार अथवा भोलिसम्मको समय लिनुभएको छ।
यो हो नेपाली रेडियो नेटवर्क